दोलखाको दुर्गम आलम्पू स्लेट अर्थात् घर छाउने ढुङ्गा खानीको गाउँ। ढुङ्गाले छाएका चिटिक्क परेका घरहरूले गाउँ निकै सुन्दर देखिन्थ्यो, तर भूकम्पपछि गाउँ जस्तापाताले रङ्गिएको छ। तर यही ढुङ्गा बिछ्याएर आलम्पूका टोल टोलका पैदल मार्ग भने अहिले चिटिक्क बनेका छन्। यी पैदल मार्ग सुरक्षित र वातावरण मैत्री छन्। स्थानीयले आफ्नो खानीको ढुङ्गा गाउँमै बेचेर आम्दानी लिन पाए भने गाउँमै रोजगारी समेत पाएका छन्।
पैदल मार्ग एउटा बाटो बनायौँ, हाम्रो ढुङ्गा बाहिर गएन, हामीले राम्रो रोजगारी पनि पायौँ, केही विकास पनि पायौँ, यहाँ केही रोजीरोटी पनि पायौँ, केही ढुङ्गा पनि यही गाउँमै बिक्यो। हेर्नुहोस्।
ढलान गर्दाखेरि यो लेउ लाग्छ, ऊ गर्छ, झार पलाउँछ, यसमा झार पलाउँदैन, यो यही नै राम्रो हो, यो सफा रहन्छ। ढलानमा खाली खुट्टा टेक्दाखेरि बिजाउँछ, दुख्छ, यसमा दुख्दैन, बिजाउँदैन।
आलम्पूको ओडाभरि 20वटा भन्दा बढी यस्ता पैदल मार्ग बनेका छन्, जसको लागत 2 करोडभन्दा धेरै छ। जसमध्ये 1 करोड 30 लाख रकम स्थानीयले आफ्नो खानीबाट ढुङ्गा बेचेर आम्दानी लिएका छन्। खानीमा मात्रै 250 जनाले रोजगारी पाएका छन्। वातावरण मैत्री र आकर्षक देखिएपछि छिमेकी ओडारले पनि आलम्पूको ढुङ्गा खानीबाट स्लेट किनेर पैदल मार्ग बनाउन थालेका छन्।
यहाँको जति पनि ढुङ्गाहरू छन्, स्लेट ढुङ्गाहरू त्यहाँ चाहिँ पैदल मार्गमा हामीले युज गरेका छौँ, प्रयोग गरेका छौँ। हिँड्नमा राम्रो छन्, रोजगारको पाटो पनि त्यहाँ चाहिँ एउटा सिर्जना भएको छ, आर्थिक कुराहरू पनि राम्रो भएका छन्। छिमेकी वडाहरूले पनि जस्तै खोपाचागु, बिगु, चिलाङखाले पनि यसको चाहिँ माग गरिरहेका छन् र सुरुवात पनि गरिसकेका छन्। अरू वडामा पनि यो कामहरू सुरुवात भइसकेका छन्।
2013 सालमा खुलेको यो खानी आलम्पूका अधिकांश घरले अंश बन्डामा पाएको रोजगारीको खानी हो। अल्पसङ्ख्यक थामी समुदायका यी खानीमा स्थानीय 250 भन्दा धेरैले रोजगारी पाएका छन्। वार्षिक 5 करोडभन्दा माथिको ढुङ्गा यही खानीबाट सहरमा जाने गरेको छ। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, आलम्पू, दोलखा।